Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali काँग्रेसले पार्टी उपसभापति विजयकुमार गच्छेदारमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजनीतिक पूर्वाग्रहका आधारमा मुद्दा लगाएको भन्दै गरिरहेको संसदको अवरोध हट्ने भएको छ। यद्यपि यसबारे औपचारिक निर्णय भने संसदीय दलले गर्नेछ। अख्तियारले 22 माघमा ललिता निवास जग्गा प्रकरणमा तत्कालीन भौतिक योजना मन्त्री गच्छेदारसहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। त्यसको भोलिपल्ट काँग्रेसले आयोग सरकारको छानबिन बनेको भन्दै स्वीकार्य नहुने बतायो। त्यसयता उसले लगातार संसद बैठक अवरुद्ध गर्दै आएको छ। तर सोमबार काँग्रेसका शीर्ष नेताहरूबीच संसदको अवरोध हटाउने सहमति जुटेको छ। पार्टी कार्यालय सानेपामा केन्द्रीय सह कार्य समिति बैठक बस्नु पूर्व शीर्ष नेताहरूको यसबारेमा छलफल गरेका थिए। लगत्तै बसेको केन्द्रीय समिति बैठकमा भने बैठकमा उपसभापति गच्छेदारले 1.5 घण्टा लामो सम्बोधन गरेका थिए। राजनीतिक प्रतिशोधका आधारमा काँग्रेस नेताहरूलाई फसाउने श्रृङ्खला आफूबाट सुरु भएको समेत उनले दावी थियो। स्रोतका अनुसार गच्छेदारको बचाउमा वक्तव्यको मस्यौदा समेत तयार भएको थियो, तर केन्द्रीय सदस्यहरूले विरोध गरे। गगन थापाले आफ्नो मन्त्रालय अन्तर्गत नपर्ने प्रस्ताव किन लैजानु भयो र प्रस्ताव लैजाँदा कानुन मन्त्रालयको सैद्धान्तिक सहमति लिनुभएको थियो कि थिएन भनेर गच्छेदारलाई प्रश्न गरे। एकातिर गच्छेदारलाई राजनीतिक पूर्वाग्रहका आधारमा मुद्दा लगाइयो भन्ने र अर्कोतिर पूर्व प्रधानमन्त्रीलाई किन छाडियो भन्नु विरोधाभासपूर्ण भएको बताउँदै थापाले बैठकमा भने, तत्कालीन प्रधानमन्त्री र मन्त्रीहरू कसैले पनि बदनियत राखेका थिएनन् भन्ने कि सबैमाथि छानबिन गर भन्ने हो, हामीले भन्न खोजेको के हो? मुद्दा लागिसकेकाले कानुनी लडाईँ गच्छेदार स्वयंले लड्नुपर्ने भन्दै उनले संवैधानिक निकाय अख्तियारलाई सरकारको एउटा विभाग जस्तो बनाउने खोजिएकोमा भने पार्टीले विरोध गर्नुपर्ने धारणा राखेका थिए। बैठकले ललिता निवास प्रकरणमा अख्तियारको अभियोग पत्र आफैमा विरोधाभासपूर्ण रहेको र गच्छेदारमाथि सरकारको दबाव र प्रभावमा मुद्दा दायर भएको ठहर गरेको छ। प्रतिशोधपूर्ण व्यवहारको राजनीतिक रूपमा प्रतिवाद गर्ने र यो मुद्दाको कानुनी रूपमा गच्छेदार स्वयंले सामना गर्ने उसले बताएको छ। निर्णयमा भनिएको छ, नेता विजयकुमार गच्छेदार कानुनी रूपमा सामना गर्दै निर्दोष साबित हुनुहुनेछ भन्ने नेपाली काँग्रेसको विश्वास रहेको छ। काँग्रेसको यो निर्णयसँगै अब गच्छेदारले यो मुद्दाको सामना कानुनी रूपमा आफै गर्नेछन्, तर काँग्रेसले अख्तियार सरकारको छाया बनेको मुद्दालाई भने उठाउनेछ। सम्भवतः पर्सि बस्ने बैठकले यो सहितका मुद्दालाई लिएर दबावमूलक कार्यक्रम घोषणा गर्नेछ। एक नेताका अनुसार बैठकमा सरकारले राज्यका संयन्त्रहरूलाई प्रयोग गरेर आफूमाथि राजनीतिक प्रतिशोध साध्न भन्ने डर प्रष्ट देखिन्छ। सुरुमा कमजोर छवि भएका नेता छान्दै हान्ने र अरूलाई पनि यसरी नै सिद्धाउने उनीहरूको विश्लेषण छ। त्यसैले काँग्रेसले ललिता निवास प्रकरणमा तत्कालीन पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई र विष्णु पौडेलहरूमाथि पनि मुद्दा चलाउन वा गच्छेदार निर्दोष हुन भन्ने छैनन्, बरु अख्तियार सरकारको छाया बन्यो भन्ने मुद्दालाई जनतामा स्थापित गराउने प्रयास गर्नेछ, ताकि भोलि अरू नेताहरूमाथि उसैको शब्दमा राजनीतिक प्रतिशोधका आधारमा मुद्दा चलाउने आँट नगरोस्।